हामी विजयी हुने निश्चित नै देखिन्छ हैन। जुन किसिमले हामीले घरदैलो हिँडिरहेका छौँ, मतदाताहरूसँग अन्तर्क्रिया भइरहेको छ, त्यसले गर्दा एकदम उत्साहजनक हिसाबमा हाम्रो जित हुन्छ। ठ्याक्कै यति नै भोट आउँछ भनेर एक्ज्याक्टली म त्यसरी फिगर त दिन सक्दिनँ, तर हाम्रो 25,000 भन्दा बढी मत आउँछ, हामी यता विजयी हुन्छौँ। देशभर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँछ, दुई तिहाई बहुमत ल्याउने हाम्रो टार्गेट हुनेछ, तर बहुमत त निश्चय नै आउँछ।
विगतको मेरो पराजय अहिले जितका लागि बलियो आधार बनेको छ, किनभने म जनतासित निरन्तर यहाँका जनताका सुख दुःख र काममा संलग्न छु र देशको हिसाबले राष्ट्रिय राजनीतिमा हुँदा पनि र स्थानीय तहका समस्यासित नि परिचित व्यक्ति, अनुभवको हिसाबले पनि कामका हिसाबले पनि परिचित व्यक्ति हुँ। त्यसो हुँदा हार्ने छुट त छँदै छैन।
जनताको रिस्पोन्स अत्यन्त राम्रो पाएका छौँ। नेकपा एमाले सही पार्टी हो, त्यसको पक्षमा लाग्नुपर्छ भन्ने अभिमत हामीले बुझेका छौँ। जनताले सबै तुलनात्मक रूपमा मतदाताहरूले अध्ययन गर्नुभएको छ। नेकपा एमाले भन्दा अर्को विकल्प हुन सक्दैन भन्ने बुझ्नु भएको छ।
म जति सक्छु मेरो जीवन, म निर्वाचन एउटा प्रक्रिया हो। निर्वाचन त हामीले यो क्षेत्रमा हामीले जित्छौँ, हामी जितको नजिक पुगिसकेका छौँ। अहिले सबैले नयाँ पुस्ताको खोजी गर्नुभएको छ। नयाँ पुस्तामा म्याच्योर्ड राजनीतिक पार्टीको प्रतिनिधि हुनुको नाताले मैले अहिले त्यो अवसर पाएकी छु र हाम्रो पार्टीले त्यो अवसर पाएको छ। त्यस कारणले गर्दाखेरि यहाँका जनताले तारा चिन्हमा मतदान गरेर हामीलाई विजय गराउनुहुन्छ, तर जनतालाई चाहिँ मैले झुक्काउँदिनँ, ठग्दिनँ।
कुनै हामी राष्ट्रिय स्वतन्त्र पार्टीका हामी उम्मेदवारहरू कुनै एउटा स्पेसिफिक विषय मात्र लिएर हिँडेका छैनौँ कि हामी त्यो न्यारो माइन्डेड छैनौँ। सबै कुरामा जनताको होलिस्टिक प्रब्लम के हो त्यो हेरेर जानुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार होइन को कुराहरू होइन लगायत धेरै कुरा, विकासका कुराहरू, पूर्वाधारका कुराहरू हामी गरिरहेका छौँ। कुनै एउटा स्पेसिफिक विषय लिएर त्यस्तो कुरा गरिरहेको छ, हामी होलिस्टिक डेभलपमेन्टको कुरा छौँ।